साझा बसमा जो पनि भनेर एउटा ट्र्याक भनेर अर्कालाई पो बजायो। 45 मिनट कसले सुनेर बस्ने हो? त्यसका बाउ यहाँ अहिले रात परिसक्यो। ए चलचित्र खाली घर अडिसन आएको त यहीँ हो, तर अडिसन लिने मान्छे खोइ त? हजुर नै हो, सलाम छ हजुर। अनि अडिसन लिने हजुर नै हो?
हो, बस्नुहोस्।
हस्। हेलो रिचा, कस्तो?
तपाईँको नाम के हो?
ए नाम, अब नाम सोधेपछि थाहा हुन्छ नि त। यहाँ नाम के हो भन्दाखेरि चाहिँ Gen Z.
हजुरको नाम जेन्जी?
Yes, my name is Gen Z.
हजुर हजुर, तातो चिसो के लिएको छ हजुर?
तातो नि खान्न, चिसो नि खान्न, मन तातो लिएर।
ए भाइ, तातो चिसो पिज्जा बर्गर सब स्पेसल वाला बनाएर ल्याउनु त छिट्टो है।
हो, यस।
अनि हजुर जेन्जी भनिरहेको छ, हजुरको उमेर त 28 कटेको जस्तो देखिन्छ त।
म आन्दोलन गर्ने खालको जेन्जी होइन, आन्दोलन गरिसकेपछि आइपुग्ने कपाल फुल्या जेन्जी हो।
ए, कस्तो खालको जेन्जी त हजुर? भनिबक्सोस् न पुरा नाम जेन्जीको।
ए पुरा नाम?
हजुर।
मेरो नाम चाहिँ जनकनाथ गौतम, छोटकरीमा जेन्जी।
सातो पुत्लो गए। जेन्जीले के सरकार ढालेको थियो, हरुवा चरा सबै जेन्जी। मुटु ढुक ढुक गरेको थिएँ। ए भगवान्, हेट। जेन्जी जेन्जी भनेर ठुल्ठुलो कुरा यहाँ आइज,
अब जेन्जी नभन्दा के गर्नु त हजुर? जेन्जी नभन्जेल कसैले टेर्दैन, अहिले जेन्जी भनेपछि त सबैले टेर्ने। अस्ति मैले एउटालाई ए कुर्सीबाट हट भनेको फ्याट्ट कुर्सी खाली गरेको, त्यस्तो जेन्जी।
यहाँ आएर बस। जेन्जी भनेर धेरै ठुल्ठुला कुरा गर्दो रहेछ।
Hello Dipashree, hat-trick hat-trick director
यता फर्की।
प्लिज.
कस्तो खालको चाहिँ होला कि अडिसन दिन आउने मान्छेहरू।
हजुर हजुर भन्नु न।
अब भूगोल सम्बन्धी प्रश्न सोध्छु।
यो भूगोल सम्बन्धी पुरै खगोल आउँछ मलाई त।
नेपालमा कतिवटा जिल्ला छ?
नेपालमा कति जिल्ला छ? थुक्क प्रश्नकै बेइज्जत गरे यार। 77वटा छौ, त्यहाँबाट फ्याट्टै कसले भन्ला? 77 जिल्ला छ।
ल ल, ठिक छ ठिक छ, बस बस यहाँ। होइन के मुख गर्ने होइन, फेरि अनुशासन यही हो, बस्ने।
77 जिल्ला, 77। अलिक कुर्सी अगाडि गर त, तिमीलाई यहाँ देखेर मान्छेले। हो त्यति गर त, गरिबक्सोस् त।
अनि नपत्याउँदो तरिकाले फिल्म इन्डस्ट्री हल्लाउने जिल्ला कुन हो?
हजुर। ए नपत्याउँदो तरिकाले फिल्म इन्डस्ट्री हल्लाउने जिल्ला भनेको चाहिँ अब काठमाडौँमा सबभन्दा धेरै हल छ होइन? काठमाडौँ, ललितपुर, भक्तपुर हुनसक्छ।
अह, मिलेन।
मिलेन?
अह, मिलेन के?
झापा, दमक, नेपालगञ्ज, दाङ।
अह अह,
तपाईँ आफै भन्नुहोस् त ल।
नपत्याउँदो तरिकाले फिल्म इन्डस्ट्री हल्लाउने जिल्ला एन्जिला।
यो प्रश्न त कहाँबाट आउट भयो यार?
आइछा मान्छेहरू
यो त फुटबल हान्दा हान्दै आएर फिल्म इन्डस्ट्रीमा लाट्टा हान्न त हानेको थियो।
होइन, यस्तो मान्छे तपाईँलाई कलाकार बन्न चाहिँ किन मन लाग्यो?
हेर दीपक राजगिरी 1 अर्बको ट्रान्जेक्सन गरे भने होइन त। आमामा ठुलै व्यापारी, जोरदार ताली एकचोटि। हो।
यता फर्किने के, यता फर्किने,
ए हस् ल, हस् हस् भन्नु त।
अलि पर बस्ने, डिस्टेन्स कायम गर्ने।
हस्, के प्रश्न अरे?
तपाईँलाई कलाकार बन्न चाहिँ किन मन लाग्यो भन्नु त?
ए यस्तो भयो नि त, विदेश जान नि सकिएन, नेपालमा नि केही गर्न सकिएन, पढ्न नि खासै सकिएन, अनि कलाकारितातिर छिरौँ कि भनेर।
ए केही गर्न सकेन, कलाकारितातिर छिरौँ कि सुलभ मार्ग हो कलाकारिता।
छिरौँ।
कलाकारितामा छिर्नलाई त झन् धेरै विषयमा ज्ञान हुनुपर्छ। कहिले डक्टरको अभिनय गर्नुपर्छ, कहिले मास्टरको अभिनय गर्नुपर्छ, कहिले पुलिसको अभिनय गर्नुपर्छ, कहिले इन्जिनियरको अभिनय गर्नुपर्छ। त्यसको लागि नेपालमा नै धेरै फिल्म कलेजहरू खुलेका छन्, थिएटरहरू खुलेका छन्।
साँच्ची त्यो दिया मासीको नि एउटा थिएटर क्या छ क्यारे होइन, एक्टर स्टुडियो हो। अब तपाईँले यो भनेपछि चाहिँ अहिले नेपाली चलचित्र क्षेत्र जोगाउनलाई चाहिँ एउटा कदम नचाली हुँदैन। हेर्नुहोस्
कस्तो के कदम?
के भन्दाखेरि यो रामकुमारी झाँक्री, त्यस पछाडि रेणु दाहाल, त्यस पछाडि कुन्ती देवी पोखरेल, अनि यो बालेनसँगै बस्ने उपमेयर छ नि सुनिता डङ्गल, यस्ता यस्ता खालका यी नेत्रीहरूलाई चाहिँ ल्याएर हिरोनी बनाउनुपर्छ। त्यो एक्टिङ स्टुडियो त्यो के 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 भन्ने ठाउँमा लगेर यिनीहरूलाई चाहिँ डान्स र एक्टिङको प्र्याक्टिस गराउनुपर्छ।
होइन, नेताहरूलाई चाहिँ किन एक्टिङ सिकाउनु पर्यो?
अब भयोभरका हिरोइन जति उहाँ राजनीतिक पार्टीले लैसक्यो अनि इन्डस्ट्री खाली भइसक्यो। अनि अब के हिरो मात्रै ल्याएर नै नचाहेर फिल्म बन्दैन, उनीहरूलाई पनि ल्याएर सँगसँगै नचाउने हो।
ल ल, धेरै धेरै ठुलो कुरा गर्ने होइन, यहाँ बस्नु।
हेलो जितु नेपाल मल्टी ट्यालेन्टेड के छ? लाउरे जागिरबाट रिटायर।
ए भगवान, होइन तपाईँ के अडिसन दिन आउनुभएको हो?
हजुर हजुर हजुर, अडिसन दिनु पायो भने दिनु। हेलो निता ढुङ्गाना। ओ हजुर के छ?
के चाहिँ गर्ने? यता फर्किनुहोस्। अनि भात चाहिँ कसरी खानुहुन्छ क्या तपाईँले?
ए भात त यस्तो हुन्छ, यहाँबाट झिकेर ग्वाम ग्वाम यसरी खान्छु मैले।
भात खाने मेलो के छ, काम के गर्नुहुन्छ भनेको?
ए काम त म त उठाउनु।
उठाउने?
हजुर
अनि मान्छे उठाउने?
होइन, बोतलहरू खाली सिसीहरू उठाउने,
ए
यस्तो यस्तो उठाउने, जे जे भेट्छ बाटामा बोतल खाली सिसीहरू सबै उठाउने हो। उठाउँदाखेरिको एउटा साह्रै रमाइलो घटना छ, हेर्नुहोस्। उठाउँदा उठाउँदै एक दिन म अनामनगर पुगेको थिएँ है।
हजुर हजुर, अँ
अनामनगरमा पुग्दाखेरि त त्यहाँ त चलचित्रकर्मीहरू त बाहिरै चिया खाएर रक्सी सक्सी खाएर गफ गरिरहेछन्। हेर्नुहोस् के गफ गर्दा छन् यिनीहरू भनेर यस्तो मैले सुनेको त है।
अँ अँ
ओहो, चलचित्रकर्मीले चलचित्रकर्मीकै पो कुरा काट्दैछन्। यसको फिल्म त फ्लप भइहालोस् रे, त्यसको त्यो बिग्रिहालोस् रे, त्यो त 51 दिन मनाउँदैन रे, त्यसले के गर्दैन, ल ल पुरै नेगेटिभिटी। ल हेर्नुहोस् त अनि आमामामामा, त्यो नेगेटिभिटी हेर्दाखेरि नि हजुरले यो चलचित्र खाली घर लेखेको छ नि, खाली घर होइन गाली घर राख्यो भने त 51 दिनै मनाउँछ ल, त्यस्तो अवस्था छ। हेर्नुहोस् है, यहाँ मैले यहाँ के के बोकेर नि आएको छु नि त, यी ल यी ल हेर्नुहोस् यहाँ, यी ल हेर्नुहोस् यहाँ, यो ए यो नेपाली चलचित्र क्षेत्रको पोजिटिभिटी।
के हो त यो चाहिँ? ए
हजुर
अनि यो
ए यो चलचित्र क्षेत्रभित्रको नेगेटिभिटी यो चाहिँ।
आमामामा, पोजिटिभिटी चाहिँ यत्रो, नेगेटिभिटी चाहिँ यत्रो, सिटिभिटी भन्दा ठुलो छ त।
अनि आमामामा कम्ता छ त अनि यो बोकेर आएको नि त मैले त।
अनि यो नेगेटिभिटी बोकेर यहाँ चाहिँ किन लिएर आयो त?
ए यो अब यो त यता ल्याएर यहाँ समुद्रमा फुत्त फाल्न पऱ्यो नि त, त्यो नेपाली चलचित्र क्षेत्रलाई सफा क्लियर गर्नु।
यहाँ त गोरेहरूले मार्छ।
मार्छ? किन मार्छ? यहाँ लगेर त्यो हाम्रो लन्डन ब्रिजबाट फुत्त समुद्रमा फाल्ने भन्ने मेरो विचार।
यहाँ किन फाल्न पर्यो? उतै बागमतीमा फालिदिएर आएको भए भइहाल्छ।
अब त्यहाँ फाल्यो भनेदेखि त कलाकारहरूले आफैले ओहो मेरो नेगेटिभिटी यहाँ झरेछ भनेर फेरि टिपेर खल्तीमा हालिहाल्छ। यता लग्यो पानीमा फाल्छ, गोराले थाहै पाउँदैन, पानीमा फोहोर गर्नुपर्छ भन्ने यिनीहरूलाई थाहै छैन।
धेरै ठुल्ठुलो कुरा गर्ने होइन।
हजुर
अब यो तैँले नेगेटिभिटी यहाँ ल्याएर फालेर फालिँदैन, फालिँदैन।
फालिँदैन फालिँदैन।
कलाकर्मीहरू जबसम्म आफै सुध्रिँदैन तबसम्म मान्छेले फालेर फालिन्छ, आफै सुध्रियो भने नेगेटिभिटी आफै फालिन्छ।
हजुर फालिँदैन हो। त्यसो हो भनेदेखि त यो चाहिँ नेपालमै लिएर जानुपर्छ कि क्या फर्काएर? हजुर हजुर, मलाई तपाईँले के रोल खेलाउनु खोज्या भन्नु त?
यो नेपालमै लिएर जाने हो।
हजुर बाको हो बाको होइन, उता उता फर्केर कुरै सुन्नु छोड्नुभयो त। यो जेनजीले बनाएको प्रधानमन्त्रीले जेनजीकै कुरा सुन्न छोड्यो भने त उता उता फर्किनुहुन्छ त। के काकाको रोल हो?
यसको रोल उसको रोल किन चाहियो? मैले जुन सिचुएसन दिन्छु त्यसमा एक्टिङ गर्नु भइहाल्यो नि। बरु कथा छ,
अब कथा छ अरे, कथा तपाईँसँग हुनुपर्ने कि मसँग हुनुपर्ने?
कथा भएको भए त अडिसनै राखिदिन्थेँ, त्यो कथा नभए त अडिसन राखेको
ए हो अरे, कथै छैन।
हुँदै नभएको त होइन, तर ठिक ठिकै छ कि त्यति राम्रो छैन।
ल तपाईँको कथा सुनाउनुहोस् त।
मेरो कथा ल सुन, एउटा सुन्दर गाउँ छ,
हजुर गाउँ छ, गाउँ कहाँ छ?
एकादेशमा छ।
एकादेशमा छ।
त्यो गाउँमा थुप्रै घरहरू छन्।
घर कहाँ छ?
इमेजिन, त्यो इमेजिनमा छ,
इमेजिन कहाँ छ?
तेरो टाउकामा छ,
मेरो टाउको कहाँ छ?
त्यो यहाँ छ।
अच्छा, कथा यस्तो सबै कथा सुनाउनु त यति हो
भन्नै बाँकी छ त।
भन्नु नि त। त्यो घर छ अनि त्यहाँबाट
अनि त्यो घरका, त्यो गाउँका युवाहरू जति सबै विदेश गए, बुढाबुढीहरू बित्नुभयो, घर पुरै खाली छ, त्यही भएर खाली घर।
विदेश गए, बित्नुभयो, खाली छ। यो यति हो कथा।
यति
योभन्दा अलि राम्रो कथा त मसँग छ।
ल ल सुनाउनु त।
मेरो कथाको शीर्षक हो, फिल्मको नाम हो सेक्सीको घर।
अनि बोक्सीको घर त सुनेको थिएँ, सेक्सीको घर?
बोक्सीको घर त अनि के के अधिकारीको भइहाल्यो नि। त्यो बोक्सीको घरलाई पनि के के अधिकारीले त म्याक्सीको घर बनायो, म्याक्सीमै पैसा पोका गरेर यसै गरी लिएर गयो घर जाँदाखेरि। यो चाहिँ मेरो सेक्सीको घर।
कथा अगाडि बढ।
कथा कस्तो हुन्छ भने एउटा हरियाली गाउँ, हरियाली गाउँमा एउटा केटो राम्रैसँग गरी खाइरहेको थियो। त्यो केटो त्यहाँबाट राम्रो कमाइ गरिरहेको मान्छे म्यान पावरलाई पैसा बुझाएर कतार गयो। कतारमा तिनवटा घर, तिनवटा घरमध्ये तेस्रो घरमा काम पायो। तेस्रो घरमा के काम पायो भने फुल रोप्ने, मरुभूमिमा त्यहाँ पानी हाल्ने, फुल रोप्ने पानी हाल्ने, फुल रोप्ने पानी हाल्ने।
वाह, कथा राम्रो,
ठिक छ होइन त?
राम्रो। ठिक छ, ठिक छ, भन्नु भन्नु भन्नु।
एक वर्षमा त्यसले मरुभूमि सबै फुलै फुल झपक्क बनाएपछि उसले दिमागमा ठ्याक्क सम्झ्यो, ओहो मेरो देशमा त पानी नै हाल्न पर्थेन, मौसमले यत्तिकै राम्रो थियो देश, मकैको गेडो खस्दाखेरि पनि उम्रेर यत्र यत्र घोगा लाग्छ, धानको गेडो खस्दाखेरि पनि यत्रो गाँज हालेर झपक्क बालो झुल्छ, त्यस्तो स्वर्ग जस्तो खेत छोडेर किन आएँ, त्यस्तो बारी छोडेर भनेर त्यो देश फर्किन्छ।
कस्तो राम्रो म्यासेज छ नि त्यसमा।
बास यति हो कथा।
यो कथै मिलेन।
किन मिलेन?
सेक्सीको घर भने कहाँ आयो त?
सेक्सीको घर कहाँ आयो? सेक्सीको घर भनेको त्यो तिनवटा घरमध्ये पहिलो सेख ए को घर, दोस्रो सेख बी को, तेस्रो चाहिँ सेख सी को घर।
ए ल, कथा मन पर्यो। नेपाल गएर धडाधड सुटिङ गर्ने।
धडाधड सुटिङ